डरले हामीलाई प्यारालाइज बनाउँछ, केही हिम्मत हुँदैन, तपाईँको आत्मबल हराउँछ, शरीरको शक्ति सबै हराउँछ। समस्या नभएको व्यक्ति भेटाउनको लागि स्वर्गीय जानु। प्रत्येकसँग समस्या हुन्छ, तर बुद्धिमानले समस्या परमप्रभुलाई दिन्छ भने मूर्खले समस्या आफैमा राख्छ। हामी विश्वासीको लागि चाहिँ मृत्यु छैन। मृत्यु विजयमा प्रभु येशूले निलिसक्नु भएको छ। हामी मृत्युको प्रतीक्षा गर्दैनौँ, तर हामी धन्यको आशाको प्रतीक्षा गर्छौँ।
जय मसीह। हाम्रो हरेक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो हरेक भिडियो आएको चाँडो चाल पाउनको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। धन्यवाद।
प्रभु येशूलाई धेरै महिमा। अनि आजको दिन मैले वचन सोचिराखेको थिएँ। वचन चाहिँ म ब्लेसेड होप, महिमित आशाको बारेमा बोल्ने भनेर सोचिराखेको थिएँ। तर यो वचन बोल्नु अगाडि परमप्रभुले मलाई एउटा कुरा भन्नुभयो, जुन कुरा चाहिँ आजको दिन म तपाईँलाई बताउन गइरहेको छु। महिमित आशा परमप्रभुले हाम्रो लागि उहाँको आगमन राख्नुभएको छ। तर त्योभन्दा अगाडि आजको दिन हामी केही कुरामा हाम्रो हृदयलाई इस्टाब्लिस गर्नेछौँ। हामी पहिलोचोटि दोस्रो तिमोथी 1:7बाट हामी हेर्नेछौँ। पछाडि म तपाईँलाई यो वचनको शीर्षक भन्नेछु, सबैले पढ्नुहोस् त। यदि तपाईँले देख्नुहुन्छ भने, यदि देख्नुहुन्न भने दोस्रो तिमोथी 1:7 हामी पढौँ। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम, आत्मसंयमको आत्मा दिनुभएको छ। अब यो बाइबलले यहाँनिर डरलाई आत्मासँग तुलना गरेको छ। अनि आत्मा जहिले पनि डह्रो हुन्छ। यदि कोही मान्छे शरीरमा ऊ बलियो छ भने तर आत्मामा दुर्बल छ भने उसलाई शैतानले लडाउँछै लडाउँछ। तर जो व्यक्ति आत्मामा दह्रो छ, शरीरमा लिखुरे भए तापनि ऊ कहिले पनि हार्दैन। अनि उहाँको वचनले भन्नुहुन्छ, तिमीहरूलाई परमेश्वरले डरको आत्मा दिएको छैन। अनि डर चाहिँ आत्मा हो, जुन चाहिँ एउटा विशाल आत्मा हो। यो डरको आत्माले जब विश्वासीलाई पक्रिन्छ, धेरैले सोच्ने गर्छ यो डर भनेको परमप्रभुबाट आउँछ, परमप्रभुको भय नै ज्ञानको स्रोत हो, त्यस कारणले डराउनु पर्छ। तर डर र भयमा तपाईँले धेरै भिन्नता पाउनुहुन्छ। भय भनेको रेभरेन्स टु the God, परमप्रभुलाई हामीले आदर गर्नु। त्यो आदरको डर र यो डरको आत्मामा धेरै फरक छ। अनि परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। यदि कुनै पनि कुरा परमेश्वरबाट आउँदैन भने त्यो कुरा कहाँबाट आउँछ? तलबाट आउँछ। यदि परमेश्वरबाट त्यो डर, त्यो आत्मा होइन भने त्यो आत्मा माथिको हुँदैन, तर त्यो आत्मा तलबाट आउँछ। अनि यो डरको आत्माको कारणले गर्दा आज धेरै विश्वासीहरू दबावमा बसिरहेको छ। यो डरको आत्माको कारणले गर्दा आज धेरै विश्वासीले परमेश्वरले दिनुभएको आशिष पाउनबाट उनीहरू वञ्चित भएको छन्। उनीहरूले सोच्छन् यो डर चाहिँ परमप्रभुबाट आएको हो, तर डरको आत्मा चाहिँ परमप्रभुले दिनुभएको होइन, तर यो डरको आत्मा चाहिँ शैतानबाट आएको। हामीले भन्ने गर्छौँ, जब तिमीहरूले सत्य चाल पाउनेछौ तिमीहरूले स्वतन्त्र हुनेछौ। If you know the truth and the truth shall set you free. तपाईँले यूहन्नाको पुस्तक 8:32 पाउनुहुन्छ। तर मानिसले यसरी यो खण्डलाई व्याख्या गर्छ, अन्य जातिलाई उनीहरूले साधारण तरिकाले भन्छ, यदि तिमीले विश्वास गर्यो भने तिमीहरू स्वतन्त्र हुन्छौ। सुन्नुहोस्, हामी अन्धकारबाट ज्योतिमा स्वतन्त्र भएको चाहिँ परमेश्वरको राज्यको अलिकति मात्र भाग हो। तर जो व्यक्ति स्वतन्त्र भएको छ, त्यो स्वतन्त्र हुने व्यक्ति कहिले पनि डरको बन्धनमा बस्दैन। यदि तपाईँको जीवनमा डर लाग्छ भने त्यो डर यदि अहिलेसम्म डरले तपाईँलाई कब्जा गरेको छ भने, अहिलेसम्म तपाईँलाई डरले बसमा पारेको छ भने याद गर्नुहोस्, तपाईँले अहिलेसम्म उहाँको सत्यता वचनलाई जान्नुभएको छैन। यो डर भन्नु बित्तिकै मैले तपाईँलाई राति हिँड्दा भूत र चुडेलको डर मैले भनेको होइन। तपाईँ कोही बेला एक्लै हिँड्दाखेरि वा गर्ने बित्तिकै हि डराए, त्यो डरको मैले कुरा गरेको होइन। तर यो डर भनेको यस्तो आत्मा हो प्रिय, यसले सबै कुरामा फिजाउँछ। जस्तो क्यान्सर रोग एक ठाउँ बस्दैन, तर त्यो क्यान्सर रोग चाहिँ फिजिन्छ अनि फिजेको कारणले गर्दा अरू शरीरमा प्रभाव पार्छ। अनि डरको आत्मा पनि त्यस्तै हो। यदि तपाईँको जीवनमा त्यो आत्माले स्थान पायो भने सबै कुरामा तपाईँको जीवनमा डर छाउँछ। सुन्दै हुनुहुन्छ? अनि हाम्रो जीवनमा चाहिँ यदि डरको आत्मा छ भने त्यो डरको आत्मालाई चाहिँ हामीले म डराउँदिनँ भन्दा हुँदैन, नत्र संसारको मान्छेले भनिहाल्थे नि म त डराउँदिनँ। तर सोच्नुहोस् त्यो मान्छेलाई, सोध्नुहोस् एकपल्ट, तर त्यो व्यक्ति भित्रभित्र डराइराखेको हुन्छ। कुनै पनि डरको आत्मालाई नि भगाउनको लागि इग्नोर गरेर हुँदैन। म डराउँदिनँ, तपाईँको मुटु ढुकचुक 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 भइबस्छ। यो डर भनेको कस्तो आत्मा हेर्नुहोस् त, यसले प्रभाव तपाईँको मुटुमा पनि ल्याउँछ। ब्लुट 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 हुन्छ, हो किन भन्नुहोस् त? तपाईँ डराउँदा कस्तो हुन्छ? मलाई डर लाग्यो भनेर इही गरेर हाँस्नुहुन्न, तर यो पनि रातो हुन्छ, यो पनि शरीरले पनि प्रकट गरिराखेको हुन्छ। ध्रुव शिष्य गुरुबा अब जब उहाँ एक्रोनबाट आउँदै हुनुहुन्थ्यो अरे कोलम्बस, एकजना भाइले राइड गरेको थियो अरे, पानी पनि ठुलो आयो अरे, उहाँ पछाडि बस्नुभएको थियो अरे। अनि वाइपरले पानी हटाउनु नसकेको कारणले गर्दाखेरि गाडी त्यस्तो तेजमा कुदिरहेको बेलामा गाडी के हुन्छ कि भनेर गुरुबाले पो गर्नुहुन्थ्यो अरे ड्राइभरको लागि। उहाँलाई डर लागेन अरे, मुटु चाहिँ चिउ चिउ मात्रै भयो अरे। हेर्नुहोस् त, डरले हाम्रो शरीरमा कतिको प्रभाव गर्छ। अनि त्यो डर चाहिँ आत्मा हो। सबैभन्दा एउटा कुरा लेख्नुहोस्, डरको आत्मा कहाँबाट छिर्छ? डरको आत्मा यहाँबाट छिर्छ जब तपाईँ सोच्नुहुन्छ परमेश्वर मसँग रिसाउनु भएको छ, परमेश्वर मसँग रिसाउनु भएको छ। यदि तपाईँले विश्वास गर्नुभयो भने परमेश्वर मसँग रिसाउनु भयो किनभने मैले यस्तो गल्ती गरेको छु। परमेश्वर मसँग क्रोधित हुनुहुन्छ किनभने मैले यस्तो काम गरेको छु। यदि तपाईँले यो विश्वास प्रथममा गर्नुभयो भने डरको आत्मा सजिलैसँग तपाईँको जीवनमा छिर्छ। पुरानो नियममा परमेश्वर इजरायलीहरूदेखि रिसाउनुहुन्थ्यो किनभने त्यो प्रतिज्ञा चाहिँ पुरानो प्रतिज्ञा थियो। तर नयाँ नियमको प्रतिज्ञा चाहिँ सबै करारहरूभन्दा उहाँले उत्तम प्रतिज्ञामा बसालेको कारणले गर्दा परमेश्वर आज कोही विश्वासीसँग पनि रिसाउनुहुन्न। रोमीको पुस्तक 5:8 भन्छ, उहाँको रगतले हामीलाई धर्मी ठहराएर परमेश्वरको क्रोधबाट हामी बचाइएको छौँ। अनि उहाँको मृत्युद्वारा नै परमेश्वरले हामीलाई उहाँसँग मिलापको आत्मा दिनुभएको छ। त्यही मिलापको आत्माद्वारा आज हामीसँग संसारको जीवन छैन, तर पुत्रको जीवन हामीभित्र बास गरेको छ। यदि हाम्रो जीवनमा पुत्रको जीवन बास गरेको छ भने तपाईँले कहिले नसोच्नुहोस् परमेश्वरले मलाई कुन दृष्टिकोणले हेर्नुहुन्छ। यदि तपाईँसँग पुत्रको जीवन छ भने परमेश्वरले जहिले पनि तपाईँलाई पुत्रको स्तरमा उहाँले हेर्नुहुन्छ। किनभने जब परमेश्वरले तपाईँलाई संसारमा हेर्नुहुन्छ, बिचमा लेन्स उहाँले आफ्नो पुत्रलाई राख्नुभएको छ। यदि तपाईँले ग्लास लाउनु भएको छ भने, धमिलो देख्नुभएको छ भने, यो ग्लास लाउने बित्तिकै तपाईँले चकिलो देख्नुहुन्छ। सायद तपाईँ अन्य जाति हुँदाखेरि परमेश्वरको प्रेम तपाईँले महसुस गर्नुभएको थिएन होला। परमेश्वरले तपाईँलाई पनि आफ्नो हेर्ने दृष्टिकोण भिन्नै थियो होला। तर आज उहाँको पुत्रको रगतद्वारा उहाँले बिचमा लेन्स लाउनु भएको छ। तपाईँलाई थाहा छ, परमेश्वरले संसारको मान्छेलाई औधी प्रेम गर्नुहुन्छ। जसले प्रभु येशूलाई ग्रहण गर्नुभएको छैन नि, उसलाई प्रभु येशूले जहिले प्रेम गर्नुहुन्छ। जुन प्रेम हामीलाई गर्नुभएको छ त्यही प्रेम संसारको मानिसलाई गर्नुभएको छ। तर एउटै मात्र कुरा उनीहरूले चाल नपाएको कारणले गर्दा पापीलाई धेरै प्रेम गर्नुहुन्छ, तर उहाँले पापलाई घृणा गर्नुहुन्छ। यदि तपाईँको छोरामा या तपाईँको प्रियजनमा क्यान्सर छ भने त्यो क्यान्सरलाई तपाईँले घृणा गर्नुहुन्छ, तर आफ्नो छोरालाई तपाईँले प्रेम गर्नुहुन्छ, किनभने त्यो क्यान्सरले तपाईँको छोरालाई मारिराखेको छ। पापले संसारको मानिसलाई मारिराखेको छ, तर पापीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। जडियालाई परमप्रभुले प्रेम गर्नुहुन्छ, तर जाँडलाई परमप्रभुले घृणा गर्नुहुन्छ। आमेन। औधी प्रेम गर्नुहुन्छ। उहाँले आफ्नो पुत्र कतिखेर मार्नुभयो? हामी धर्मी हुँदैन, हामी राम्रो हुँदैन, तर हामी पापी छँदा उहाँले आफ्नो पुत्रलाई क्रुसमा मार्नुभएको छ। आमेन। हामी राम्रो भएर होइन प्रिय, यदि सायद हामी राम्रो भएको भए त धर्मीको लागि बचाउन को नै आउँथ्यो होला, हो कि होइन भन्नुहोस् त? तर उहाँ पापीको लागि मर्नु आउनुभयो। प्रभु येशूलाई पनि फरिसीले भन्यो, यिनी त पापीहरूको मित्र। प्रभु येशूलाई धन्यवाद दिउँ न, तालीद्वारा हामी धन्यवाद दिउँ न। ओ, उहाँ पापीको मित्र हुनुहुन्छ। Praise the Lord. त्यस कारणले त हामी पापबाट बचाइएर हामी छुट्याइएको छौँ, पवित्रकरण गरेको छौँ। उहाँको पवित्रता र धार्मिकतामा हामीलाई सृष्टि गर्नुभएको छ। कहिलेसम्म? अनन्तसम्म। तर कति प्राय विश्वासीले नि परमेश्वर रिसाउनु भएको छ भन्ने विश्वास गर्छन्, अनि त्यही विश्वासको प्रतिफलले उनीहरूको जीवन बिग्रिरहेको हुन्छ। तपाईँलाई थाहा छ, पहिलो पत्रुस तपाईँले 5 यहाँ तपाईँले 8मा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, सचेत रहो। सबैले भन्नुहोस् न आफ्नो नजिकको मित्रलाई, सचेत रहो, जागा बस। सबैले भन्नुहोस् न, सचेत रहो, जागा बस। तिमीहरूका शत्रु दियोबलास कसलाई भेटौँला र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजिरहेछन्। अब याद गर्नुहोस्, यहाँनिर प्रेरित पत्रुसले भन्नु भइरहेको छ, सचेत रहो, जागा बस भनेको चाहिँ सुत्दा सुत्दा जुरुक्का उठ्नु भनेको होइन। सचेत रहो, जागा बस भनेको चाहिँ आत्मामा धेरै चङ्खो हौ। आत्मामा यदि कोही व्यक्ति संवेदनशील र चङ्खो हुँदैन नि, त्यो व्यक्तिलाई शैतानले छिट्टै डिसिभ गरिहाल्छ, उसलाई धोका दिइहाल्छ। यहाँ चाहिँ तिमीहरूको शत्रु को रे? दियोबलास, कसलाई भेटौँला र खाइौँला भनी गर्जने सिंह झैँ खोजी हिँड्छन्। यहाँ बाइबलले भन्दैन गर्जने सिंह झैँ तिमीहरूलाई पक्रिन्छन् भनेको छैन। जो व्यक्ति सचेत र जागा बस्दैन नि, उनीहरूलाई चाहिँ शैतानले खोज्छ। प्रिय सुन्नुभयो, जो व्यक्ति संवेदनशील हुँदैन नि आत्मामा जो व्यक्ति उहाँको वचनमा दह्रो हुँदैन, उहाँको वचनमा धनी हुँदैन, त्यस्तो व्यक्तिलाई शैतानले लटरी तानै तानै खोज्छ। तर प्रत्येक विश्वासीलाई खोज्दैन। तपाईँ चिन्ता नमान्नुहोस्, भा मेरो नाम पनि आउँछ कि भनेर, आउँदैन। चनाखो हुनुहोस् आत्मामा, आमेन, दह्रो हुनुहोस्। अब यहाँ हेर्नुहोस् त, सिंह झैँ, गर्जने सिंह झैँ भनेको छ। यहाँ तपाईँले पाउनुहुन्न सिंह भनेर पाउनुहुन्न, तर यहाँनिर शैतानले एउटा कुरा जहिले पनि इमिटेट गर्छ, त्यो चाहिँ परमेश्वरको जहिले पनि उसले चरित्रलाई फोटोकपी गर्छ, उसले कपी गर्छ। किनभने प्रभु येशू ख्रिस्ट यहूदाको कुलको उहाँ सिंह हुनुहुन्छ। तपाईँले यदि यो हितोपदेशको पुस्तक तपाईँले 19मा तपाईँले 12मा पाउनुहुन्छ। यहाँ तपाईँलाई म के कुरा बताउन चाहन्छु, राजाको क्रोध सिंहको गर्जन जस्तै हुन्छन्, तर तिनको निगाह चाहिँ घाँसमाथिको शीतल जस्तै हो। सबैले भन्नुहोस् आमेन। अघि तपाईँले पहिलो पत्रुस 5:8 पाउनुभयो, शैतान चाहिँ दियोबलस चाहिँ गर्जने सिंह झैँ गर्जिन्छन्। तपाईँले तर हितोपदेशको पुस्तक 19:12 तपाईँले पाउनुभयो, प्रभु येशू चाहिँ यहाँनिर परमेश्वरको क्रोध चाहिँ गर्जने सिंह जस्तै हुन्छ, अनि तर उहाँको निगाह चाहिँ घाँसमाथिको शीत जस्तै हो। अब याद गर्नुहोस्, शैतानले जहिले पनि इमिटेट गर्छ, नक्कल गर्छ। सुन्दै हुनुहुन्छ? तपाईँलाई भन्छ परमेश्वर तँसँग रिसाएको छ, त्यो कुरा तपाईँले विश्वास गर्नुभयो भने तपाईँमा डरको आत्मा छिरिहाल्छ। जब तपाईँलाई थाहा छ जब स्क्यामर फ्रडरहरूले जब उनीहरूले नि कहिले पनि डुप्लिकेटको डुप्लिकेट कपी गर्दैन, तर ओरिजिनलको जहिले पनि उनले डुप्लिकेट कपी गर्छ। कति कति डलर हुन्छ भन्नुहोस् त, सानोदेखि भन्नुहोस् त ल, $1देखि कुरा गरौँ, $1, $5, $10। अहिलेसम्म तपाईँले नक्कली $7 भेटाउनु भएको छ? त्यो त जसले पनि चाल पाउँछ हो किन भन्नुहोस् त? अहिलेसम्म तपाईँले नक्कली $25 भेटाउनु भएको छ? त्यो त जसले पनि चाल पाउँछ। शैतानले पनि जहिले पनि ओरिजिनलको फोटो कपी गर्छ प्रिय। यदि शैतानले नि प्रभु येशू झैँ यदि गर्यो भने, हिजो मात्र एकजना परिवार मलाई भेट्नु आएको थियो, अनि मैले उहाँलाई भने, तपाईँमा जुन बोलिरहेको छ नि, तपाईँले भन्नुभयो परमेश्वर, तर तपाईँलाई म भन्छु त्यो शैतान। अनि उहाँले अन्तिममा भन्नुभयो, त्यसैले त पास्टर बुवा म धोकामा परिरहेको रहेछु। जहिले पनि शैतानले नि प्रभु येशूको फोटो कपी गर्छ। जहिले हामीले एकदम डिसर्निङ अफ स्पिरिट्स हामीले बोक्नुपर्छ। आत्मा छुट्याउने वरदान यदि विश्वासीमा भएन भने अन्तिममा तपाईँलाई त्यो छली र मोहनी आत्माले कहाँ कहाँ पुर्याउँछ तपाईँलाई थाहा नै हुँदैन। त्यस कारणले गर्दाखेरि शैतानले जब तपाईँको जीवनमा प्रभु येशू भनेर आउँछ नि, आउनु बित्तिकै तपाईँमा भएको आनन्द, तपाईँमा भएको शान्ति र धार्मिकता त्यसले लिएर जान्छ। अनि अन्तिममा तपाईँलाई त्यत्तिकै छाड्दैन, त्यसले तपाईँको जीवनलाई विनाश बनाउँछ। त्यस कारणले गर्दा म मण्डलीलाई भन्न चाहन्छु, जतिले मलाई हेरिरहेको छन्, तपाईँ आत्मामा धनी हुनुहोस्, वचनमा धनी हुनुहोस्, प्रार्थना र उपवासमा लागिराख्नुहोस्। शैतानको त्यो ट्रिकबाट शैतानले तपाईँलाई छक्काउन सक्दैन। यदि तपाईँ आत्मामा धनी हुनुभयो भने, यदि तपाईँ वचनमा धनी हुनुभयो भने नि तपाईँलाई शैतानले छल्नु सक्दैन। परमेश्वरले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ अनि तपाईँसँग उहाँ कहिले पनि रिसाउनुहुन्न। उहाँको क्रोध क्रुसमा अन्त भएको छ। हामी यशायाहको पुस्तक हेरौँ न, 54 हामी हेरौँ न, 9 र 10। यो त मेरो निम्ति नोआको पालाका दिनहरू जस्तै छ, किनकि जसरी मैले नोआको समयमा शपथ खाएको थिएँ कि म जलप्रलयको पानीले पृथ्वीलाई फेरि डुबाउने छैन, त्यसरी नै अबदेखि तँमाथि म रिस गर्ने छैन। सबैले भन्नुहोस् त आमेन। म तँलाई कहिले हप्काउने छैन भनी परमप्रभुले शपथ खाएको छु। पर्वतहरू हल्लाइए र डाँडाहरू हटाइए तापनि मेरो निम्ति, तेरो निम्ति मेरो अटुट प्रेम कहिले हटाइने छैन, न त मेरो शान्तिको करार भङ्ग हुनेछ। तँलाई कृपा गर्नुहुने परमप्रभु भन्नुहुन्छ। परमप्रभुले जल प्रलय हुँदाखेरि नुवासँग इन्द्रेणी, तपाईँले देख्नुभएको छ इन्द्रेणी, इन्द्रेणीमा उहाँले आफ्नो शपथ राख्नुभयो। जब जब तपाईँले इन्द्रेणी देख्नुहुन्छ तब तब तपाईँले विश्वास गर्नुहुन्छ परमेश्वरले अब संसारको मानिसलाई उहाँले जल प्रलयले नष्ट गर्नुहुन्न। आफै विचार गर्नुहोस् न, 1/4 संसारमा ल्यान्ड मात्रै छ, सुक्खा भूमि छ, तर 3/4 सबै वाटर छ। यति तपाईँले यति पानी लाउनुहोस् र अलिकति माटो थुपार्नुहोस् त त्यो माटो त पानीमा भस्म भइहाल्छ। त्यो कल्पना गर्नुहोस् न। त्यस्तै 1/4 मात्रै छ सुक्खा भूमि, तर 3/4 तै संसारमा पानी मात्रै छन्। तर पनि आज हेर्नुहोस् त परमेश्वरले यो संसारलाई कति मजाले राख्नुभएको छ। अनि परमप्रभुले भन्नुभएको छ, उहाँले एउटामा शपथ खानुभएको छ, पहाडहरू हल्लाइएला र पर्वतहरू हटाइएला। अब एकचोटि कल्पना गर्नुहोस्, एल्डर किरु तपाईँ इन्डिया बस्नु भएको छ नि, इन्डियामा पहाडहरू छ, पर्वतहरू छ। अरू कुनै नयाँ ठाउँ कुन जानुभएको छ भन्नुहोस् न? कुनै पनि नयाँ ठाउँ, अस्ति हाम्रो हिराहरू हिटी पुगेर आएको छ, सरिताहरू, त्यहाँनिर पहाडहरू छ हिटीमा, छ कि छैन? छ। नेपालमा पहाडहरू छ कि छैन? छ। पर्वतहरू छ कि छैन? जुनै देशमा जानुहोस् तपाईँले समभूमि कहीँ पाउनुहुन्न, सबै ठाउँमा पर्वतहरू छ। अनि उहाँले आफ्नो वचनमा शपथ खानुभएको छ, पहाडहरू हल्लाइएला। नेपालको पहाड हल्लाइए तापनि भुटानको पहाड हल्लाइँदैन प्रिय। अहिलेसम्म मैले यस्तो बलवान मानिस देखेको छुइनँ पहाडलाई हल्लाउने। अहिले यस्तोसम्म मैले टेक्नोलोजी देखेको छुइनँ पहाडहरू हटाउने।
सक्दैन प्रिय, त्यो मान्छे अन्तिममा मर्छ। त्यो प्रोजेक्ट कसले नगर्दा हुन्छ। उहाँले आफ्नो वचनमा शपथ खानुभएको छ। जब तपाईँ घुम्नु जाँदाखेरि डाँडा काँडाहरू देख्नुहुन्छ, त्यो बेला सम्झिनुहोस् उहाँले प्रतिज्ञा गर्नुभएको, तपाईँ मसँग नि रिसाउनुहुन्न। आमेन। तपाईँले नि मलाई क्रोध गर्नुहुन्न। जब जलप्रलय सिद्धे पछाडि मानिसहरूले जब इन्द्रेणी देख्दाखेरि सायद मेरो कल्पना भन्थ्यो होला, आहा परमप्रभु मैले इन्द्रेणी देखेँ, तपाईँले मलाई हाम्रो पूर्वहरूलाई जस्तो डुबाउनुहुन्न। जब तपाईँले डाँडा र पर्वत देख्नुभयो भने परमप्रभुलाई स्मरण गर्नुहोस्, आहा प्रभु तपाईँ मसँग रिसाउनुहुन्न। आमेन। उहाँले प्रतिज्ञा गर्नुभएको छ। कोही वीर छ यहाँनिर, कसले गर्नु सक्छ प्रोजेक्ट? डाँडाहरू हटाउनु, पर्वतहरूलाई हटाउनु सक्दैन प्रिय भाइ, हिम्मत नगर्नु। आमेन, हालेलुया। परमप्रभुले आफ्नो वचनमा उहाँले शपथ खानुभएको छ, उहाँ कहिले पनि हामीसँग रिसाउनुहुन्न। अनि यो कुरामा यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँलाई शान्तिमा परमेश्वरसँग जिउनु, साथै तपाईँले आफ्नो परिवार र मण्डलीसँग जिउनु सजिलो हुन्छ। साइकोलोजिस्टले के भन्छ भने नि, जब मानिस डराउँछ नि, डराउनु बित्तिकै उसले शरीरमा केही कुरा उत्पादन गर्छ भन्छ। त्यो पनि हो, किनभने तपाईँ डराउनु बित्तिकै मुटु थुरथुर भएको उत्पादन भइहाल्यो, त्यो खुट्टा ल्यारक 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 भएको उत्पादन भइहाल्यो। अनि साइकोलोजिस्टले के भन्छ भने जब एक्जामिनेसन नानीहरूको आउँछ तब नानीहरूलाई डायरिया हुन थाल्छ अरे। कारण किन भन्दाखेरि डरको कारणले गर्दा, ला फेल भयो भने, ला मलाई त्यो साथीले के भन्छ होला, एक वर्षको कमाइ के हुन्छ होला भनेर उनीहरूलाई डायरिया हुन्छ अरे। अनि डरको कारणले गर्दा उनीहरूलाई ज्वरो र टाउको दुख्छ अरे। नाइन्टिजमा एकजना क्रिमिनल, एकजना अपराधीलाई अमेरिकामा फाँसी दिनको लागि सरकारले भन्छ, तर सरकारले अन्तिममा यस्तो डिसिसन गर्छ, अब यो ठुलो यो क्रिमिनल हो, यो अपराधी हो, अब यसलाई हामी झुन्डाएर मार्दैनौँ, गोली ठोकेर मार्दैनौँ। अनि क्रिमिनललाई भन्यो अरे, तँलाई नि हामी गोली पनि ठोक्दैनौँ अनि झुन्डाउँदैनौँ पनि, तर तैँले ठुलो क्राइम गरेको कारणले गर्दाखेरि विषालु कोब्रा त्यसले ठक्कै ठुङ्ग्यो भने पनि तँ स्वाट्टै मर्छस्। आँखापट्टि बाँध्यो अरे त्यो क्रिमिनलको। अनि त्यहाँदेखि विषालु सर्पले टक्कै मात्रै ठुङ्गाएको अरे, स्वाट्टै मऱ्यो अरे। तर विषालु सर्पले उसलाई ठुङ्गाएको थिएन अरे, फिन्चोले मात्रै च्यास्सै घोचिदिएको अरे, सलक्कै मऱ्यो अरे। फिन्चोले मात्रै घोचिदिएको अरे, ऊ सलक्कै मऱ्यो। डरले यतिसम्म गर्छ ताकि तपाईँको शरीरमा अर्कै रियाक्सन बगिहाल्छ। हालैमा मेरो मम्मीको सर्जरी भयो, म हस्पिटल धेरै बसेँ, तर अलिकति बिहान चाहिँ अलिक ढिलो भयो जानको लागि। अनि सृजल छोरी को को थियो, मलाई अगाडि भन्यो डक्टरले सर्जरी भइसक्यो, पहिलो सर्जरी भयो, नेक्स्टचोटि त्यो निकाल्नु पर्ने भयो इन्डोस्कोपी गरेर, अनि इन्डोस्कोपी गर्नुपर्छ, ढुङ्गा निकाल्यो भन्यो। अनि म मम्मीकोमा गएँ, अनि घर पछाडि फेरि मम्मी भएकोमा गएँ। अनि मम्मीलाई मैले भने, मम्मीलाई पनि अगाडि मैले भनेको, तर मम्मीले विश्वास गर्नु भएन, छोरालाई विश्वास गर्नु, इङ्ग्लिस बुझ्छ के हो इङ्ग्लिस। मम्मीलाई त शङ्का लागेछ। अनि सायद सृजल छोरीले अलिक रङ इन्टरप्रेट गरिदियो कि या इन्टरप्रेटरले रङ इन्टरप्रेट गरिदियो थाहा भएन। अनि धेरै जसो चाहिँ मलाई इन्टरप्रेट चाहिँदैन, म आफै नै बोल्छु, किनभने उनीहरूको बोलीले कारणले गर्दा अलिक मलाई असहज हुन्छ, बिरामी जाति हुनुपर्ने झन् बिरामी बनाउँछ। अनि मम्मीले चाहिँ विश्वास गरेछ ढुङ्गा अझै छ भनेर, तर सर्जरी अगाडि गरिसकेको, फेरि सर्जरी गर्नुपर्छ भनेछ। अनि मम्मी त आयो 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 गर्छ, के भयो भनेको, अब सर्जरी गर्नु पर्यो, ढुङ्गा यहीँ छ, आइजाको ड्रिबिका आयो। अनि मैले भने निकालिसक्यो, फेरि मम्मी भन्छ छैन अरे, फेरि गर्छ अरे, फेरि नर्स बोलायो। अनि नर्सलाई मैले भने यस्तो यस्तो हो कि न भनिदिनुहोस् त भनेको, सबै सर्जरी भइसक्यो, सबै राम्रो भयो। आयो आयो गर्ने मान्छे त एकछिन पछाडि दुर्गा शिष्य गुरुबाको त्यो भिडियो हेर्नु भएको रहेछ, भन्दै मरि मरि हाँस्नुहुन्छ, भन्दै मऱ्यो, ए चट्टै सर्जरी भइसक्यो मात्रै भनेको, ए म हाँसेर यति साह्रो हाँसेँ, मम्मीलाई मैले नहाँस्नु, तपाईँको अगाडि सर्जरी भइसकेको त्यो अलिक उयो हुन्छ होला भन्छु, हँसाएको हाँसा नभनिन्जेलसम्म उहाँलाई दुखिरहेको थियो। त्यो डरको आत्माले बुझ्नुभयो, त्यो डरको आत्माले दुखिराखेको थियो। अनि जब मान्छेको जीवनमा डर छाउन थाल्छ नि, शरीरले पनि नयाँ नयाँ कुरा उत्पादन गर्छ। अलिकति यहाँ काटोस्, काट्ने बित्तिकै तपाईँको त्यो मूर्ख साथीलाई देखाउनुहोस्, ऐ यस्तो त क्यान्सर पो हुन्छ भन्यो भने तपाईँलाई डर छाउन थाल्छ। त्यसले उदाहरण दिनु थाल्छ, फल्नाङ्ग त्यस्तो भएको, फल्नाङ्ग त्यस्तो भएको, जाति भएको कसै कुरा गर्दैन फेरि, फल्ना त्यस्तो भएको त्यो मरेको, फल्ना त्यस्तो भएको त्यो मरेको, अब तेरो पालो भने जस्तो गर्छ। नेपालीले कहिले बोल्नु जान्दैन, हामीले सिक्नुपर्छ। बिरामीलाई अमेरिकनले भेट्यो भने गेट वेल सोन भन्छ, अमेरिका नेपालीले भेट्यो भने हाम्रो अङ्कल पनि यस्तै बिरामले मरेको भन्छ। जब तपाईँलाई लाग्छ यो चाहिँ क्यान्सरको सिम्टम हो, तपाईँलाई डर छाउन थाल्छ, ला अब म मरेँ भने, छोरी मान्छेले फेरि धेरै कल्पना गर्छ है, म मरेँ भने बुढाले कान्छी ल्याउँछ ल, मेरो काखको नानी बिजोग हुन्छ ल, मेरो नानीले कस्तो भएको छैन, तर सबै भए चाहिँ उनीहरूले कल्पना गर्छ। सर यो कल्पनामा हामी धेरै उहाँको वचन चाहिँ हामीले कल्पना गर्नुपर्छ है। आमेन। अब्रामलाई परमप्रभुले भन्नुभयो, आकाशको ताराहरू हेर, तेरो जनसङ्ख्या म यति नै बनाउँछु, समुद्रको बल्लहरू हेर, त्यो कणहरू हेर। अब्रामले जहिले पनि कल्पना गर्यो, त्यो हेर्दै छैन त दुईजना मात्रै छ खोइ भनेन परमप्रभुलाई। आकाशको तारालाई हेरेर उसले जहिले पनि कल्पना गर्थ्यो। कल्पना चाहिँ हाम्रो सही हुनु पर्यो। जब कोही व्यक्तिले तपाईँलाई भन्यो अब हेरे यो यस्तो हुन्छ भन्यो भने तपाईँले त्यही कुरा विश्वास गर्नुभयो भने केही समय पछाडि हेर्नुहोस् न, त्यो पल्लो घरकोलाई लागेको तपाईँलाई पनि लाग्छ लाग्छ, किनभने त्यो कुरा विश्वास गर्नुभयो। यस्तो भयो भने त यस्तो हुन्छ भनेर मान्छेले भन्नु बित्तिकै त्यो हुँदैन खासै चाहिँ, तर तपाईँको शरीरले नयाँ कुरा जन्माउँछ। कारण किन भन्दाखेरि डरको कारणले गर्दाखेरि। अनि यो डरबाट चाहिँ यदि हाम्रो जीवनमा छुटकारा भएनौँ भने हामीले केही जीवनमा गर्नु सक्दैनौँ। डरले हामीलाई प्यारालाइज बनाउँछ, केही हिम्मत हुँदैन, तपाईँको आत्मबल हराउँछ, शरीरको शक्ति सबै हराउँछ यदि तपाईँ डराउनु भयो भने। कति मान्छेलाई राति हिँड्नु यति डराउँछ, यति डराउँछ, अनि कोही कोही मान्छे चाहिँ आफ्नो परिवारकै कोही मरेको छ भने यति डराउँछ, अगाडि चाहिँ बाँचोस् भनेर रुएर फर्काउनु खोज्छ, मऱ्यो भने चाहिँ आयो भने फेरि उनीहरू डराउँछ। बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु? हल्फुलकाले भिडियो लाउनु भएको थियो, एउटा मान्छे मरिरहेको हुन्छ लास, अनि प्रार्थना गर्छ यीशुको नाममा जागिन्छ, अन्तिममा फुत्तै जाग्छ, सबै मान्छे भाग्छ, अन्तिममा जागे नि त अन्तिममा जे भयो नि, तर अरू मान्छे चाहिँ भाग्छ। डरको आत्माले यतिसम्म बनाउँछ, यदि परिवारमा कोही प्रभुमा मर्यो होइन सुत्यो भने पनि तर्साउनु आउँछ कि भनेर डराउँछ। रेस्टरुममा जानु लागि पनि लाइटमाथि फेरि अर्को टर्च बोकेर हिँड्छ। दिउँसै त्यो व्यक्ति थरर काम छ, कोठाबाट निस्किँदैन, बुढा घरमा आयो भने त सुत्दै सुत्दैन। कि कुन कुन केटाहरू पनि त्यस्तै हुन्छ है, त्यो कुखुराको मुटु बोकेको हुन्छ, यति साह्रो डराउँछ। त्यो डरको आत्मा हो। एकजना भाइ हाम्रो छिमेकी, म चाहिँ अलिक त्यतिखेर जवानै थिएँ, माथिल्लो घरमा चिन्ता राखेको रहेछ। अनि यिनीहरूले के चाहिँ गर्दछ भने बाहिरबाट यसो मात्रै हेरेको, सिक्वाबाट एउटा मभन्दा ठुलो भाइले त पी गरिराखेको रहेछ। अनि के गरेको मात्रै भनेको त ए उसले त्यो कट्टु लाउनु पाएन, यस्तो तोडले भाग्यो। अन्तिममा चिन्ता बसेको ठाउँमा गएर सबै मान्छेलाई अत्तायो, म हो म भन्छु, झन् डराएको छ डराएको छ। त्यो आत्मा हो। हामीसँग डरको, शरीरको डरको आत्मा पनि हुनुहुँदैन हामीसँग। यदि त्यो डरको आत्मा तपाईँको जीवनमा छ भने नि तपाईँले साँच्चै त्यो भाइले जस्तो लाउनु पनि पाउनुहुन्न जीवनमा भनेको तपाईँको आधी सफलता हुन्छ। आमेन। मैले भनेको बुझ्नुभयो? आधी सफलता, पुरै सफलता यहाँ आउनुपर्छ। यति यति लाएर नहिँड्नुहोस् नि, क्वार्टर सफलता हुन्छ, आधी सफलता बोकेर हिँड्नुहुन्छ।
मान्छेहरू नि रोलर कोस्टरमा खेल्नु डराएको होइन, थाहा छ, मर्नुदेखि डराएको। खेल्नु आँट्दा अस्ति जवानहरूलाई मैले लगेको लाइन यति लामो छ, रेस्टरुम आयो रेस्टरुम आयो, त्यो थाहा छ उसको शरीरले त्यो जन्माएको, नयाँ जन्माएको रेस्टरुम आयो। कोही कोहीलाई लङ आउँछ, कोही कोहीलाई सर्ट। म त एकचोटि गइनँ, सबै जवानहरू कुदै कुदेको थियो। त्यो कारण किन भन्दाखेरि डरले। यति चाहिँ विश्वास गर्नु पर्यो, रोलर कोस्टर खेलेर म जीवित फर्किन्छु भनेर विश्वास गर्नु पर्यो। एमेन, हालेलुया। अब यो डरको आत्मालाई विशेष गरी हामी कसरी छुटाउन सक्छौँ भने, अघि हामीले पहिलो पत्रुस 5:8 हेऱ्यौँ भने प्रिसिडिङ भर्सले के भन्छ हामी हेरौँ त। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूलाई वास्ता गर्नुहुन्छ। सबैभन्दा डर चाहिँ जब फिक्री आउँछ नि, चिन्ता आउने बित्तिकै डर हुन्छ, ला मेरो परिवारलाई भोलिको दिन म कसरी टार्नु, मेरो परिवारलाई म कसरी हेर्नु, मैले यो काम छोडेँ अब मलाई अर्को काम कसले देला। जब चिन्ता फिक्री आउन थाल्छ नि तब मान्छेको जीवनमा डर पस्छ। अनि डर पस्ने बित्तिकै मान्छेले साधारण उपाय रोज्छ। त्यो चाहिँ के हो भन्दाखेरि आफ्नो आत्मालाई हत्या गर्छ मान्छेले। त्यो सबैभन्दा हामी क्रिस्चियनले सुन्नुहोस् है, अहिले अमेरिकामा धेरै बढिरहेको छ आत्महत्या। सबैभन्दा आत्महत्या कहाँबाट सुरु हुन्छ? डरको आत्मा जब हामीमा छिर्छ नि तब हार्ने मान्छे नि कहिले पनि हामी जीवनदेखि हार्नु हुँदैन, तर जीवनसँग जहिले हामी लडाइँ गर्नुपर्छ। अनि हामी लडाइँ, हाम्रो सङ्घर्ष चाहिँ हामी एक्लैले होइन, परमेश्वरले हाम्रो निम्ति लडाइँ गर्नुहुनेछ। किनभने युद्ध हाम्रो होइन, युद्ध परमप्रभुको। जो व्यक्तिले आफ्नो जीवनबाट हार्दैछ नि उसले भन्दैछ, परमप्रभु म एक्लै यो रणभूमिमा लडाइँ गर्दै रहेछु। हामी जीवनमा हार्नु हुँदैन। यहाँ बाइबलले भन्छ तिमीहरूको सबै फिक्री उहाँलाई सुम्पिदेऊ र उहाँले तिमीहरूको वास्ता गर्नुहुनेछ। समस्या नि तपाईँले देख्नुहुन्छ होला, पास्टर जोसेफ कस्तो मजाले हाँस्नुभएको, उहाँलाई समस्या छैन होला, त्यो प्रचारकलाई समस्या छैन होला, सबैलाई समस्या हुन्छ। समस्या नभएको व्यक्ति भेटाउनको लागि स्वर्गीय जानुपर्छ। प्रत्येकसँग समस्या हुन्छ, तर बुद्धिमानले समस्या परमप्रभुलाई दिन्छ भने मूर्खले समस्या आफैमा राख्छ। सुन्दै हुनुहुन्छ? बुद्धिमानले समस्या, यहाँ बाइबलले भन्दैन तिमीहरूको सारा फिक्री आफैमा राख र म तिमीहरूलाई वास्ता गर्नेछु। यो बेला यस्तो जीवनमा, हाम्रो जीवनमा परिस्थितिहरू आउँछ जुन चाहिँ शैतानले तपाईँलाई भन्छ इरेस्पोन्सिबिलिटी, जिम्मेवार भइनस्, त्यो बारेमा तैँले सोचिनस्, त्यो बारेमा तैँले चिन्ता गरिनस्, त्यो बारेमा तैँले यस्तो यस्तो गरिनस्, तपाईँलाई शैतानले भन्छ। तर यदि तपाईँले आफ्नो सारा फिक्री उहाँलाई सुम्पिनुहुन्छ, आफूमै राखेर होइन, फेरि के रे उहाँलाई तपाईँले सुम्पिनुहुन्छ नि उहाँले तपाईँलाई वास्ता गर्नुहुन्छ। फिलिपी 4:6 भन्छ, कुनै कुरामा चिन्तित नहौ, तर सारा कुरामा सारा प्रार्थना र निवेदक सहित तिमीहरूको सबै कुरा परमेश्वरसँग जाहेर गर। समाजले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदयमा र ख्रिस्टमा उहाँले रक्षा गर्नुहुनेछ। अब हेर्नुहोस् है, कुनै कुरामा चिन्तित नहौ। यदि तपाईँले प्रार्थना गर्नु जान्नुभएको छ भने चिन्ता गर्नु तपाईँलाई आउँदैन। सुन्नुभयो? यदि परमेश्वरसँग केही कुरा तपाईँलाई जाहेर गर्नु आउँछ भने त्यो व्यक्तिले जीवनमा कहिले पनि चिन्ता गर्दैन। मुखमा र हृदयको डिक्सनरीबाट एउटा शब्दलाई अनन्तको लागि हटाउनुहोस्, चिन्ता, टेन्सन। कहिले सुन्नुभएको छ मेरो जीवनमा यस्तो परिस्थितिहरू आउँछ? नेभर। मेरो छोराछोरी उनीहरूसँग म हुन्छु, मैले कहिले पनि ठुलो परिस्थिति आए तापनि गरेको छैन। टेन्सन, टेन्सन, मैले यो वर्ड मेरो मुखबाट कहिले पनि निस्किँदैन प्रिय, किनभने मैले मेरो जीवनमा जानेको छु, यदि मेरो टेन्सनलाई मैले उहाँमा दिएँ भने उहाँले मेरो टेन्सनलाई उहाँले हल गर्नुहुन्छ। एमेन। तपाईँले आफ्नो नि सबै कुराहरू उहाँमा राख्नुहोस् न। उदाहरणको लागि कसैले मलाई विवाहको लागि बोझ दियो अरे, मैले यदि अस्ति मलाई विवाह मैले दिनुपर्ने थियो, तर मैले पास्टर कुमारलाई भने, तपाईँले दिनुहोस् है विवाह भन्दाखेरि मलाई हल्का भयो। यदि त्यही पनि मैले दिनु, यता पनि मैले गर्नु भए मलाई बोझ पर्थ्यो। शरीरमा त यसरी हामी जान्दैछौँ भने, तर यदि हामीले आत्मामा हाम्रो बोझहरू, हाम्रो जुनै पनि कुराहरू यदि हामीले परमेश्वरलाई दियौँ भने उहाँले चाहिँ त्यो कुरालाई वास्ता गर्नुहुन्छ। चिन्ता गरेर कहिले पनि समस्याको समाधान हुँदैन। यदि सायद संसारमा समस्याको समाधान चिन्ता हुनुभए कतिको नाम चिन्ता माया भुजेल हुन्थ्यो होला। चिन्ता माया, चिन्ता गरेर सबै कुरो समाधान भएको भए त बाबा म त रातैभरि दिनैभरि नसुतिकन चिन्ता गरिबस्थेँ। तर यदि तपाईँले आफ्नो चिन्ता र फिक्री परमप्रभुमा दिनुभयो भने आफ्नो समाजले भ्याउन नसक्ने परमेश्वरको शान्ति, डरको आत्मालाई चाहिँ शान्तिको आत्माले मात्र हटाउँदछ। प्रभु येशूले भन्नुभयो, मेरो शान्ति म तिमीहरूलाई छाड्दैछु। हामी प्रत्येकसँग प्रभु येशूको शान्ति छ। यदि तपाईँलाई केही कुरामा डर लाग्दैछ भने तपाईँले भन्नुहोस्, परमप्रभुको शान्ति ममा बास गरेको छ। जब त्यो शान्ति तपाईँले विश्वास गर्नुहुन्छ, जब त्यो शान्ति तपाईँको जीवनमा आउँछ नि प्रिय, तपाईँको जीवनमा सबै डरहरूबाट तपाईँले छोडेर जानुहुन्छ। तर आजको सबैभन्दा विशेष गरी वचन चाहिँ म हिब्रू 2:14 र 15लाई म फोकस गर्न चाहन्छु तपाईँको जीवनमा। 14 र 15। 14ले भन्छ, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएका अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून्। मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्। अब यहाँ हेर्नुहोस् न, 14ले के भन्छ, मृत्युको शक्तिलाई मृत्युद्वारा नै उहाँले विजय गर्नुभयो। मदर अफ फियर म भन्छु, डरको आमा जसले चाहिँ अरू छोराछोरी जन्माउँछन्। सबैभन्दा मानिसको जीवनमा डर चाहिँ मृत्युको डर हो। सुन्नुभयो? यहाँनिर 15 हेर्नुहोस् त, मृत्युको डरले आजीवन बन्धनमा। डरको बन्धनले कहाँबाट पक्रिन्छ भने जो व्यक्ति मर्नदेखि डराउँछ नि त्यो व्यक्तिको जीवनमा। मान्छेले डाक्टरले सर्जरी गरौँ न भन्यो भने हुन्छ भन्नु गाह्रो हुन्छ उसलाई। उसले पहिले कल्पना गर्छ मरेको, अनि यतिसम्म मान्छेले कल्पना गर्दो रहेछ ऊ मरेर पनि मलामी को को आएको त्यो पनि कल्पना गर्दो रहेछ मान्छेले। अब मरेपछि त्यो कहाँ देख्छ त? स्वर्गीयमा मन हुँदैन, आत्मा हुन्छ। आमेन। जो व्यक्तिसँग मृत्युको डर हुन्छ नि, मृत्युको डर हुनु बित्तिकै सबै कुरामा डर हुन्छ। मैले धेरै सुनेको, जब फोर्टिसबाट उमेर लाग्नु थाल्छ, मानिसहरूमा कट्नु थाल्छ, 40 वर्षदेखि उँभो, उनीहरूले प्रत्येक दिन गन्छ अरे, 41, चाउरी पर्दैछु, 42, मुटु डुकचुक डुकचुक। मान्छेले दिनहरू गन्ती गर्नु थाल्छ अरे, वर्षहरू, ताकि म मर्दैछु भनेर। हामी विश्वासीको लागि चाहिँ मृत्यु छैन। मृत्यु विजयमा प्रभु येशूले निलिसक्नु भएको छ। हामी मृत्युको प्रतीक्षा गर्दैनौँ, तर हामी धन्यको आशाको प्रतीक्षा गर्छौँ। यो कुरा विश्वास गर्नुपर्छ प्रिय। हो, यो मरणशील शरीर आगमनको बारेमा म बोल्दैछु, तर आजको दिन म तपाईँलाई बताउन चाहन्छु, हामी प्रत्येक शरीर यो डल्लै महिमित शरीर हुँदैन, तर यो शरीर मर्नै पर्छ। तर यो शरीर चाहिँ मृत्युको लागि प्रतीक्षा गरेको छैन। जो व्यक्ति मर्नुमा डराउँछ नि, त्यो व्यक्तिले जीवनमा कहिले पनि उन्नति गर्दैन। हामी नेपालीहरू नानीहरू जानुपर्छ, खैरेको नानीहरू हेर्नु जानुपर्छ। आइस स्केटिङमा यति मजाले खेल्छ, बाफ्रे हाम्रो नेपाली त लग्यो भने हात भाँचिन्छ, खुट्टा भाँचिन्छ, गिदी ठोकेर मर्छ। सफलता त्यही भएर गर्नु सकेको छैन। म नानीलाई पाइलट बन्ने चाहना हुन्छ उसको, पर्दैन। त्यहाँबाट प्लेन पड्क्यो भने त प्यारासुट पनि हुँदैन। बरुभन्दा मेरो नानीलाई सिपको क्याप्टेन बनाउँछु, लड्यो भने पानीमा लड्छ। हुँदैन प्रिय, हुँदैन। त्यही भएर हामी सफलता खाएको छैनौँ। हामी मर्नदेखि कहिले पनि डराउनु हुँदैन। तर हाम्रो मृत्यु चाहिँ नि हाम्रो मृत्यु चाहिँ आशिषित मृत्यु हुन्छ, त्यो चाहिँ याद गर्नुहोस्। परमप्रभुले हामीलाई लामो आयु दिनुभएको छ, लामो सन्तुष्ट आयु उहाँले दिनुभएको छ, त्यो आयुमा हामी जिउनेछौँ। आमेन, हालेलुया। अनि प्रभु येशू किन आज क्रुसमा मर्नुभयो? प्रभु येशू परमेश्वर भएर क्रुसमा मर्नुभएको होइन, त्यो चाहिँ हामीले ध्यान दिनुपर्छ। किनभने परमेश्वर मर्नुहुन्न, उहाँ मानिस भएर मर्नुभयो, पापरहित मानिस भएर मर्नुभयो। उहाँ किन मर्नुभयो भन्दाखेरि त्यो मृत्युको शक्ति कोसँग थियो? दियाबलससँग थियो। त्यो मृत्युको शक्ति भएको दियाबलसलाई उहाँको मृत्युद्वारा नै त्यस मृत्युलाई मार्नुभयो। हिरालाई काट्नु हिरा चाहिन्छ, फलामलाई काट्नु फलाम चाहिन्छ, त्यस्तै मृत्युलाई काट्नु पनि मृत्यु चाहिन्छ। किन प्रभु येशू मर्नुभयो? बाँचेको भए भइरहेको थियो नि, सबैलाई प्रश्न लाग्छ होला। तर आजको दिन म तपाईँलाई बताउन चाहन्छु, उहाँ मर्नु नै पर्थ्यो, उहाँलाई मरेर त्यो मृत्युको शक्तिलाई उहाँले मार्नु पर्थ्यो। दाउदले गोलियातलाई त्यही गोलियातको तरवारले घाँटी काटेर मार्यो। प्रभु येशूले पनि त्यो मृत्युलाई त्यही मृत्युको तरवारले मार्नुभएको छ। आमेन। अनि त्यस कारणले गर्दाखेरि हामी कहिले पनि डराउनु हुँदैन। मलाई यहाँ म नाम आएन, म तपाईँलाई नाम पढेर सुनाउँछु। चण्डीगढ भन्ने इन्डियामा छ, स्टेट हो के हो मलाई थाहा छैन। यहाँबाट मलाई एकजना हिरा भन्ने एउटा स्त्रीले कल गर्नुभएको थियो। अनि उहाँले मलाई भन्नुभयो, पास्टर बुवा, जब कोही मरेको घटना म सुन्छु नि, त्यसले मलाई धेरै डर उत्पादन गर्छ, मलाई यस्तो डर लाग्छ, म पनि मर्छु भन्ने डर लाग्छ अरे। तर जब उसलाई मैले उहाँको वचन र प्रार्थना सुनाएँ, सुनाउनु बित्तिकै 3 दिन पछाडि यस्तो खुसी भएर कल गरेको थियो, पास्टर बुवा, त्यो डरको, मृत्युको डरको आत्मा मेरो जीवनबाट कहाँ भाग्यो भाग्यो, खोज्दा पनि भेटेको छुइनँ। हेर्नुहोस् त, हामी कहिले डराउनु हुँदैन मृत्युदेखि। अनि कहिले पनि विश्वास नगर्नुहोस् तपाईँले यस्तो, ताकि मेरो मृत्यु यस्तो हुन्छ होला। अह, धर्मी जनको मृत्यु परमप्रभुमा धेरै अनमोल छ। आमेन, हालेलुया। अनि हामीले मृत्युलाई प्रतीक्षा गरेको छैनौँ, महिमित आशालाई हामीले प्रतीक्षा गरेको छौँ। अब तपाईँलाई मैले सबै कुरो स्वर्गीयमा के हुन्छ मैले भने भने सायद तपाईँलाई अहिले मरौँ मरौँ लाग्छ होला, तर उहाँको राज्यमा धेरै गर्नुपर्नेछ, हामीले बाँच्नुपर्छ। आमेन। यो मृत्युको डर प्रत्येक व्यक्तिलाई हुन्छ, तर योबाट छुटकारा पाउनुको लागि हामीलाई उहाँको वचन चाहिन्छ। त जो व्यक्ति परमप्रभुको वचनमा अडिएको छ, जो व्यक्ति परमेश्वरको वचनमा स्थिर छ, त्यो कहिले डराउनु पर्दैन। अनि तपाईँले यो पहिलो यूहन्ना तपाईँले 4:18 तपाईँले पाउनुहुन्छ, प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। अब यहाँ हेर्नुहोस् है, प्रेममा डर हुँदैन। यो प्रेम भनेको अगव्य प्रेम हो। यदि अगव्य प्रेमको बारेमा तपाईँलाई प्रकाश थाहा छ भने तपाईँ जीवनमा कहिले पनि डराउनु हुँदैन। अनि बाइबलले स्पष्टसँगले भन्छ, डरको सम्बन्ध केसँग हुन्छ अरे? दण्डसँग हुन्छ। यदि तपाईँ परमेश्वरसँग डराउनुहुन्छ, यदि परमेश्वरसँग तपाईँलाई अझै पनि डर लाग्दैछ भने तपाईँको जीवनमा दण्ड आउँछ। तर जो प्रेममा हुँदैन नि, जो डराउँछ नि, त्यो प्रेममा कहिले पनि सिद्ध भएको हुँदैन। अनि जहिले पनि हामी उहाँको प्रेममा सिद्ध हुनुपर्छ। तपाईँले 7वटा मण्डलीमा दर्शन देखेको छ पद्मस टापुमा यूहन्नाले। त्यहाँ तपाईँले 2:4 तपाईँले पाउनुहुन्छ, त्यहाँ परमेश्वरले भन्नुहुन्छ, तिमीहरूसँग मेरो ठुलो गुनासो छ, ताकि तिमीहरूले पहिलो प्रेमलाई भुलिसकेको छौ। त्यो पहिलो प्रेम भनेको के हो? पहिलो यूहन्ना 4:19 भन्छ, हामीले उहाँलाई प्रेम गरेनौँ, तर पहिलो प्रेम उहाँले हामीलाई गर्नुभयो। यदि कोही व्यक्तिले परमेश्वरको पहिलो प्रेमलाई भुलेको छ भने परमेश्वरले तपाईँसँग गुनासो गर्नुहुन्छ।
कहिले पनि हामीले उहाँको प्रेमलाई भुल्नु हुँदैन। उहाँले तपाईँलाई अटुट प्रेम गर्नुभएको छ, जुन प्रेमको सिमाना छैन, जुन प्रेमको अन्त्य छैन। तपाईँ राम्रो भएर उहाँले प्रेम गर्नुभएको होइन, तपाईँ नराम्रो भए तापनि उहाँले प्रेम गर्नुहुन्छ। अनि त्यही प्रेमको कारणले गर्दाखेरि हाम्रो जीवनमा जहिले पनि पश्चाताप बगिबस्छ, किनभने उहाँको करुणा र भलाइले हाम्रो जीवनमा पश्चाताप ल्याउँछ। जो व्यक्तिलाई उहाँको प्रेम थाहा छ नि, त्यो व्यक्ति कहिले पनि मर्नुदेखि डराउँदैन, मर्नुदेखि ऊ डराउँदैन। किनभने कोही पनि व्यक्ति रोबोट होइन, एक दिन हामीले यो शरीर ढल्नु नै पर्छ। तर यो शरीर ढले तापनि तर ऊ कहिले पनि आफ्नो मृत्युदेखि डराउँदैन। तर जो व्यक्ति मृत्युदेखि डराउँछ नि, त्यो व्यक्ति प्रेममा सिद्ध भएको हुँदैन, त्यो व्यक्तिले परमेश्वरको प्रेमलाई बुझेको छैन। तर आजको दिन म तपाईँलाई बताउन चाहन्छु, उहाँले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। तपाईँले सोच्नुहुन्छ होला मेरो यस्तो यस्तो कुराहरू छ, तर तपाईँले जानेको भन्दा उहाँले तपाईँको बारेमा धेरै जान्नुहुन्छ। तपाईँलाई यति मात्रै थाहा छ होला, तपाईँको वर्तमानलाई मात्र थाहा छ होला, तर भविष्य चाहिँ सृजने परमप्रभु हुनुहुन्छ। तपाईँको भविष्य उहाँलाई थाहा छ। आमेन। किनभने तपाईँको आमाको गर्भमा हुँदाखेरि तपाईँको अस्तित्व कसलाई थाहा थिएन, त्यो अस्तित्व रच्ने परमप्रभु मात्र हुनुहुन्छ। अनि भविष्य उहाँको हातमा छ प्रिय, किनभने तपाईँलाई उहाँले औधी प्रेम गर्नुभएको छ। यदि साँच्चै उहाँको प्रेम हामीमा प्रकट नभएको भए उहाँले आफ्नो पुत्रलाई दिनुहुन्थेन। उहाँले आफ्नो पुत्र दिनुभयो, कारण किन? हाम्रो लागि मर्नुको लागि, हाम्रो कारण, हाम्रो पापको लागि मर्नुको निम्ति उहाँले आफ्नो पुत्रलाई दिनुभएको छ। त्यसै कारणले गर्दा परिवार, तपाईँलाई आजको दिन म बताउन चाहन्छु, डरको आत्मालाई मात्र हामी उहाँको प्रेमले छुटाउन सक्छौँ। आमेन। अनि उहाँको कस्तो प्रेम हो? उहाँको प्रेम फेरि यस्तो होइन, फेरि राम्रो हो, राम्रो गर्छु, बेउरा राम्रो देखा माया गर्छु, यस्तो गर यो थपिदिन्छु, त्यस्तो प्रेम होइन। तर उहाँको प्रेम, उडन्ते पुत्र आफ्नो छोरा छोडेर गयो, तर पनि बाबाको प्रेम कहिले पनि घटेन। बाबाको प्रेम न बढ्छ न घट्छ, स्थिर रहिरहने प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। तपाईँले प्रभुलाई छोडेर उहाँदेखि टाढा जानुभयो होला, तपाईँले बिर्से तापनि उहाँले कहिले बिर्सिनुहुन्न। आमेन। उहाँ जहिले पर्खिनुहुन्छ तपाईँलाई फर्केर आओस् भनेर पर्खिनुहुन्छ। तपाईँको जीवनमा समस्या छ, तपाईँको जीवनमा डरको आत्माहरू छ, तर परमप्रभु आजको दिन यति नै भन्नुहुन्छ, मेरो प्रेममा रहिरह। आमेन। मेरो प्रेममा रहिरह। तपाईँले जहिले पनि उहाँको प्रेमलाई जहिले प्रार्थनामा, बाबा धन्यवाद, तपाईँले मलाई औधी प्रेम गर्नुहुन्छ, तपाईँको प्रेमको कारणले गर्दा आजसम्म म छु, तपाईँको प्रेमको कारणले गर्दाखेरि मेरो परिवारमा प्रशस्त छ, तपाईँको प्रेमको कारणले गर्दाखेरि मेरो दाम्पत्य सम्बन्ध स्वस्थ छ, तपाईँको प्रेम, ओहो, उहाँको प्रेम कति अनमोल छ प्रिय। यो प्रेम यति अनमोल छ नि, यति यो अन्त नहुने प्रेम छ नि, इन्फिनिट लभ यति छ नि प्रिय, जुन प्रेम हामीले भनेर भन्न सक्दैनौँ। हावा कहाँबाट आउँछ, त्यो कता अन्त्य हुन्छ हामीलाई थाहा हुँदैन। उहाँको प्रेम कति धेरै छ त्यसको हामी वर्णन गर्नु सक्दैनौँ प्रिय। किनभने सुन्नुहोस्, हामीलाई उहाँले प्रेम नि मुखले मात्र भन्नु भएन, तर उहाँले प्रकट गर्नुभएको छ। आमेन। उहाँले प्रकट गर्नुभएको छ। अनि त्यो प्रेममा सधैँ बाँधी राख्नुहोस्। जब तपाईँ त्यो प्रेममा बाँधी राख्नुहुन्छ नि, तपाईँको जीवनमा डरको आत्मा गएर शान्तिको आत्मा स्थिर भएर बसिराख्छ। आमेन। सबैले भन्नुहोस्, म डराउने छैन। फेरि भन्नुहोस्, म डराउने छैन। त्यो भएर बाइबलमा धेरैचोटि नडराऊ, निराशित नहो, म तँसँग छु, म तेरो परमप्रभु हुँ। बाइबलमा तपाईँले जहिले नडराऊ नडराऊ, हृदय केही कुराले डराए तापनि आफ्नो हृदयलाई भन्नुहोस्, हे हृदय, हे प्राण, नडरा, तँलाई परमप्रभुले प्रेम गर्नुहुन्छ। सबै वास्ता र फिक्री उहाँलाई सुम्पिदे, कहिले पनि नडराउनुहोस्। परमप्रभुले लडाइँको लागि सबैभन्दा इजरायलीलाई स्थिर पार्नको लागि अगाडि उहाँले भन्नुहुन्थ्यो, निराशित नहौ, नडराऊ, हताश नहौ, म तिमीहरूको परमप्रभु हुँ। हामी कहिले पनि डराउनु हुँदैन। जीवनमा जस्तै चुनौती आए तापनि, जीवनमा जस्तै बाधाहरू आए तापनि जीवनमा जस्तै कुरा जटिल कुरा आए तापनि नडराउनुहोस्। आमेन। नडराउनुहोस्। जीवनमा कहिले नहार्नुहोस्, जीवनमा नहार्नुहोस्। सङ्घर्ष र लडाइँ जीवनमा चलिबस्छ, आफै होइन, परमप्रभु हाम्रो पक्षमा लडाइँ गर्नुहुन्छ। आमेन। प्रभु येशूलाई हामी ठुलो तालीले धन्यवाद दिउँ न। बाबा धन्यवाद दिन्छु। Thank you Lord, thank you Lord, thank you Lord. हामी छोटो प्रार्थना पहिले गरौँ। सेरे मान्था लेबे साथा लाबा, येशूको नाउँमा डरको आत्माले विश्वासीमा प्रभाव पार्ने छैन। म आज यो शान्तिको एनोइन्टिङले प्रत्येकको हृदयमा म तपाईँ ख्रिस्टको हात राख्दैछु बाबा। समाजले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले सबैको हृदयमा बास गरोस्। ख्रिस्ट येशूमा उहाँहरूको मनलाई तपाईँले रक्षा गर्नुहोस् बाबा, सुरक्षा गर्नुहोस्। बाहिरको प्रभावले डर उत्पादन नगरोस्। बाहिरको परिस्थितिले जीवनमा आत्मामा त्यो डरको आत्मा नछाओस्। तर म प्रार्थना गर्छु, जेसुकै बाहिर भए तापनि तर तपाईँको भित्री वचन उहाँहरूको जीवनमा सदा सर्वदा बास गरिराखोस्। येशूको नाउँमा आमेन।
सबैलाई जय मसीह। म पास्टर जोसेफ तपाईँहरूको माझमा मैले देखेको दर्शनलाई बाँड्न गइरहेको छु। 2 वर्ष अघिको कुरा हो, नेपालमा म छँदा मैले एउटा दर्शन देखेँ, अनि जुन दर्शन चाहिँ प्रोफेटिक स्कुलको बारेमा, अनि त्यो मैले एकदम अगाडि नै देखेँ। अनि त्यसको लागि कन्फर्मेसनको लागि म फेरि फास्टिङ बसेँ। अनि फास्टिङ बस्दाखेरि परमप्रभुले मलाई आँखाको अगाडि छर्लङ्गै देखाउनु भयो, अनि त्यो तपाईँको अगाडि म बाँड्न गइरहेको छु। त्यो चाहिँ कस्तो भने पोखरादेखि काठमाडौँसम्म बिचमा राजमार्गबाट 2 किलोमिटर या 2 माइल्स टाढो मात्रै हुन्छ। अनि त्यहाँ चाहिँ एउटा ठुलो अडिटोरियम हुन्छ, अनि त्यो अडिटोरियममा चाहिँ हामी क्लासहरू दिन्छौँ। अनि boys dormitory, girls dormitory, kitchen हुन्छ, अनि खाना बाँड्ने ठाउँ हुन्छ, अनि त्यहाँदेखि ministerial home, 3 attach bathroom, अनि मुनि अफिस हुन्छ। अनि अफिसमा चाहिँ प्रिन्टिङ मेसिनहरू हुन्छ, रेकर्डिङ मेसिनहरू हुन्छ, अनि वरिपरि फेन्सिङ हुन्छ, अनि एउटा स्विमिङ पुल हुन्छ। त्यस पछाडि उता साइडमा प्लेग्राउन्ड हुन्छ, यसो भलिबल फुटबल खेल्ने ठाउँहरू हुन्छ, इन्टरटेनमेन्ट गर्ने ठाउँहरू हुन्छ, अनि वरिपरि वाल लगाएको हुन्छ। अनि यसको लागि चाहिँ मैले दर्शन देखेको छु। अनि त्यहाँ चाहिँ आउँदोवाला अब जेनेरेसनको हामी पञ्चदल सेवकाई फाइभफोल्ड मिनिस्ट्रीलाई हामी त्यहाँ इक्विप गर्नेछौँ। त्यहाँ चाहिँ लिडर्सहरू, आउँदोवाला दिनको लिडर्सहरूलाई त्यहाँ हामी इक्विप गर्नेछौँ। अनि त्यहाँ चाहिँ 3 महिना, प्रत्येक वर्ष 3 महिना ट्रेनिङ हुनेछ। अनि 3 महिना पछाडि, केही वर्ष पछाडि त्यहाँ 6 महिना ट्रेनिङ हुनेछ। अनि यो एउटा दर्शन छ प्रिय। अनि यो दर्शनमा यदि तपाईँलाई लाग्छ म त्यसमा साझेदारी भएर त्यो दर्शनको इनाम म पाउन चाहन्छु, यदि तपाईँलाई छ भने तपाईँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। किनभने यो दर्शन पुरा गर्नको लागि म एक्लाले सक्दिनँ। अनि त्यो भएर तपाईँको मलाई खाँचो छ, तपाईँको सहायता, तपाईँको प्रार्थना, तपाईँको फाइनेन्सियल सहायता मलाई खाँचो छ। ताकि किनभने यो दर्शन चाहिँ सानो रकमले पुरा हुँदैन, यसमा ह्युज एमाउन्ट हामीलाई चाहिएको छ। अनि त्यसको लागि चाहिँ हामी सबै पार्टनर्समा हामी मिलेर, हामी साझेदारी सँगै अनुग्रहको साझेदारीमा हामी मिल्यो भने मात्र त्यो कुरालाई हामी गर्न सक्छौँ। अनि किनभने परमप्रभुले अबको दिनहरूमा उहाँले पञ्चदेव सेवकालाई रेस्टोर गर्दै हुनुहुन्छ। अब त्यसको लागि हामीलाई स्थानहरू चाहियो, ठाउँहरू चाहियो, कहाँ उहाँहरूलाई सिकाउने, कहाँ उहाँहरूलाई वचन खुवाउने। अनि त्यसको लागि हामीलाई आवश्यक छ। अनि त्यो भएर यो प्रोफेटिक स्कुलमा चाहिँ हामी पञ्चदलीय सेवकाई, आउँदोवालाको जेनेरेसनको सेवकाई, आउँदोवाला जेनेरेसनलाई हामी इक्विप गर्छौँ। यदि हामीले पञ्चदल सेवकालाई हामीले इक्विप गर्यौँ भने समयमा आउँदोवाला दिनमा परमेश्वरको साँचो सेवकाई र परमेश्वरको साँचो छोराहरूले छिटोभन्दा छिटो सेवकाई गर्न सक्दछ।
त्यो भएर आउँदोवाला जेनेरेसनको लागि तपाईँ हामीले ठाउँ बनाइदिउँ, आउँदोवाला जेनेरेसनको लागि हामीले ठुलो स्थान हामीले बनाइदिउँ, ताकि तपाईँको प्रार्थना, तपाईँको आर्थिक सहयोगले गर्दा हामी चाँडोभन्दा चाँडो त्यो कुरा हामी गर्न सक्छौँ। त्यो भएर यो प्रक्रियाको लागि चाहिँ हामी पर्खेर नबस्छौँ, किनभने मलाई पवित्र आत्माले भन्दै हुनुहुन्छ यो चाहिँ चाँडो गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्रिय, यदि हामी आउँदोवाला जेनेरेसन आशिष भएको चाहन्छौँ भने, यदि हामी आउँदोवाला जेनेरेसनले परमेश्वरको ठुलो महिमा गरेको चाहन्छौँ भने, हामीले विश्वासी मात्र होइन, तर हामीले पञ्चदल सेवकाईलाई यदि हामीले सिकायौँ भने पञ्चदल सेवकाईले नै सन्तहरूलाई सुसज्जित बनाउँछ। यदि हामीले एउटा विश्वासीलाई जितेको भन्दा एउटा हामीले पास्टरलाई जितेको धेरै फाइदा हुन्छ। त्यो भएर यो मिनिस्ट्रीमा चाहिँ हामी पञ्चदल सेवकाईलाई हामी सिकाउँछौँ। अनि यसको लागि चाहिँ यो एमाउन्ट अफ बजेट हामीलाई चाहिएको छ, तपाईँको प्रार्थना हामीलाई एकदमै चाहिएको छ। अनि यदि यो दर्शनमा तपाईँ पनि साझेदारी हुन चाहनुहुन्छ भने फेरि म तपाईँलाई भन्दछु, तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो मेरो मात्र दर्शन होइन, यो दर्शन तपाईँको हुनेछ, किनभने यो दर्शनको कारणले गर्दा ठुलो ख्रिस्टको मण्डली वृद्धि भइरहेको छ, उहाँको मण्डली बढिरहेको छ। त्यही भएर प्रिय, यदि तपाईँ हुनुहुन्छ भने तपाईँलाई म स्वागत गर्न चाहन्छु। Thank you very much. तपाईँले हेरिदिनु भएकोमा, हामीलाई रुझाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई निमन्त्रण गर्नुभएकोमा हामी तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। God bless you.
जय मसीह। प्रभु येशूको नाममा म स्यामुएल तामाङ तपाईँको अगाडि यसरी म आउँदछु सानो कुरा लिएर। पास्टर जोसेफ राईलाई परमप्रभुले दर्शन दिनुभएको छ प्रोफेटिक स्कुल नेपालमा खोल्नुको निम्ति। त्यो स्कुलको दर्शन चाहिँ परमप्रभुबाट नै हो। अनि जब परमप्रभुले बोल्नुहुन्छ, परमप्रभुले नै पुरा गर्नुहुन्छ, तर परमप्रभुले मानवद्वारा पुरा गर्नुहुन्छ, मानिसद्वारा पुरा गर्नुहुन्छ, तपाईँ र हामीद्वारा पुरा गर्नुहुन्छ। उहाँको जुन चाहिँ दर्शन छ पञ्चदलीय सेवकाईलाई इक्विप गर्ने, निर्माण गर्ने, आज ख्रिस्टको मण्डलीलाई लिडरहरू चाहिएको छ। त्यो लिडरहरू चाहिँ मान्छेले बनाएको होइन, परमप्रभुले बनाएको र परमप्रभुको छोराहरूले नै तयार गरेको। त्यसै कारणले एफिसी 4:11 बमोजिम अनुसार प्रेरित, अगमवक्ता, प्रचारक, शिक्षक, पास्टरहरू नेपालमा निर्माण हुनु परेको छ। अनि नेपालदेखि बाहिर पनि, अर्को शब्दमा नेपाली भाषा बोल्ने व्यक्तिहरूको जीवनमा पनि यो लिडरहरू खडा हुनु परेको छ। त्यसरी नै परमप्रभुले जुन चाहिँ दर्शन दिनुभएको छ यो प्रोफेटिक स्कुल खोल्नको निम्ति हाम्रो पास्टर जोसेफ राईलाई, जो चाहिँ फ्रेग्रेन्स अफ क्राइस्ट मिनिस्ट्रिजको प्रेसिडेन्ट हुनुहुन्छ, यसैले म अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर यो दर्शनमा हामी हातेमाला गरौँ, हात अगाडि सारौँ अनि नेपाललाई मात्र होइन संसारलाई आशिषित पारौँ र ख्रिस्टको इच्छालाई पुरा गरौँ उहाँले दिनुभएको अनुग्रह बमोजिम अनुसार। God bless you.